आज दिदी र म मिलेर पिरो करेन्ट चेउचौ बनाएर पो खाइयो। सो आज चाहिँ मेरो 30 डे अफ मिनी भ्लग च्यालेन्जको डे 9 रहेको छ। दिदीले भोक्ला भनेर डिमान्ड गरिसकेपछि मैले पनि पिरो चेउचौ ल्याएर दिदीको हातमै फालिदिएँ। पिरो चेउचौ खानी भइसकेपछि फेरि मलाई 3 दिन भात नखाए चाहिँ भोक लाग्न थाल्छ। त्यसपछि चट्ट पारामा मरमसला हालिसकेपछि चेउचौ पनि रेडी भइहाल्छ। दिदीलाई भोक लागेर खाना ल्याएको चेउचौ पुरै एक्लै खाइदिउँ कि जस्तो भइराखेको थियो। फाइनली हाम्रो पिरो चेउचौ बनेर पनि तयार हुन्छ अनि हाम्रो भागबन्डाको काम पनि सुरु भइहाल्छ, कसलाई कति दिने भनेर। खाना त मैले भर्खरै दुई थाल भात खाएर बसेको थिएँ, तर पिरो चेउचौ पाएपछि कसले पो छोड्छ र? दिदीले त बरु गमका गम खानुभयो, तर मलाई त फेरि लास्टै पिरो भयो। जे भए पनि पिरो चेउचौ भने एकदमै धेरै मिठो भएको थियो। आजको लागि यति नै। लाइक, सेयर एन्ड सब्सक्राइब गर्न पनि नभुल्नु होला।